घर चाहिँ यस्तो रहेछ है। नमस्कार है, सन्चै हुनुहुन्छ? नानी नमस्ते। नमस्ते नानी, के भयो?
एक, दुई,
ल पैसा त जम्मा भएछ क्या हो है, धेरै नै हो, 510।
9, 10।
ल अनि तिमी 190 यता भयो।
190।
यहाँ कति भयो?
300।
300 भयो। यता यहाँ हो। ल
मेरो त 390, 390।
यहाँ कति भइरहेछ? 390 भइरहेछ। अनि यता नि हजुर?
120। 120।
ओहो ल पैसा त उठिसक्यो होइन। आज हामीले ल सहयोग एकजना बच्चाको लागि चाहिँ हामीले सहयोग उठाइरहेछौँ। हाम्रो चाहिँ विद्यार्थी नानी बाबुहरूले सबैजनाले चाहिँ पैसा कलेक्ट गर्दै हुनुहुन्छ। आज नास्ता पनि नखाने आज?
नखाने आज।
आज चाहिँ नास्ताको पैसा सबै सङ्कलन गऱ्यौ? ओहो है, ल भेरी गुड।
कहाँ हो हामी?
ल
कहाँ हामी जाने? आज कहाँ जाने गरे मिस?
हजुर, आज हामी चाहिँ सुस्ता 1 कर्माहाना भन्ने ठाउँमा होइन, एकजना चाहिँ बच्चा बिरामी हुनुहुन्छ, उहाँको लागि चाहिँ हामीले यो सहयोग उठाइरहेछौँ है।
कहाँ जाने गरे?
आज हामी चाहिँ सबैजना त्यहाँ गएर यो सहयोग चाहिँ हस्तान्तरण गर्ने है, सबैजना जाने है। यता प्रिन्स, यता कति कति भयो यहाँ जम्मा भयो कति? 400। प्रिन्स तिमी कति भयो? 300 भयो होइन। ल ल ठिक छ। पैसा जे होस् जम्मा भइरहेछ। सबैजना नानी बाबुहरूले कक्षा 10का कक्षा 9 का विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पैसा चाहिँ उठाउनु भएको छ। उहाँहरूले नास्ताको पैसा, नास्ता पनि नखाइकन ल हामीले आज नास्ता खाँदैनौँ भन्नुभएको छ उहाँहरूले। नास्ता खाँदैनौँ बरु, तर आज एक दिन चाहिँ हामीले सहयोग गर्छौँ, एक दिनको नास्ता हामीले सहयोग गर्छौँ भनेर उहाँहरूको आफ्नै इच्छाले यो सहयोग रकम चाहिँ जुटाउनु भएको छ उहाँहरूले। आज हामी यस न्यू लिटिल बुद्ध इङ्ग्लिस स्कुलका विद्यार्थी शिक्षक साथीहरू सबैजना मिलेर हामीले यो सहयोगको लागि चाहिँ पैसा उठाइरहेछौँ। अरू केही छ त्यस्तो भन्नुपर्ने, केही छ सहयोग गर्नुपर्ने? अरूजनालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसो
अरू त त्यही हो, अब दुखीहरूलाई सहयोग गरौँ होइन। कसैको तपाईँको सानो मद्दतले गर्दा पनि कसैको ज्यान बच्न सक्छ, त्यही पनि सोच्नु।
अनि जया के भन्न छ यसो आफ्नो तर्फबाट?
होइन, हामीले एक छाक नखाँदैमा केही जाँदैन पनि, हामीले एक छाक नखाएर पैसा बचाएर हामीले कसैलाई सहयोग गर्न सक्छ, कसैको ज्यान जोगाउन सक्छ भने त्यो सहयोग गरौँ न त भनेर हाम्रो सो इच्छा अनुसारले चाहिँ हामीले चाहिँ पैसा जम्मा गरेर चाहिँ हामी यही सहयोग गर्न लागेको हौँ।
मलाई पनि 100 रुपियाँ हालिदिइहाल। त्यसो भए त मलाई पनि 100 रुपियाँ हालिदिइहाल। म हाम्रो सहयोगले गर्दा एउटा बच्चाको ज्यान बचाइँदा हामीलाई पनि एउटा खुसी हुन्छ, हामीले पनि पुण्य हुन्छ। त्यसैले हजुर पनि गरिदिनु होला, हजुर पनि डोनेसन गरिदिनु होला।
Thank you, कति राम्रो विचार। ल
ताली।
घर चाहिँ यस्तो रहेछ है। नमस्कार है, सन्चै हुनुहुन्छ? नानी नमस्ते। स्कुलबाट नानी बाबुहरूले अब आफ्नो नास्ताको पैसा यताउता जुटाएर विद्यालयको तर्फबाट पनि र टिचरहरूको तर्फबाट पनि भनेर हामीले एउटा सानो सहयोग ल्याएका छौँ है। बाबुको खास के भएको थाहा छ हजुरलाई? के भएको खास?
त्यही मासा सुकेछ अन्दरको।
अनि अपरेसन गर्नुपर्ने छ।
हजुर, भात खाँदैन, यति मात्रै खाना त।
यो पेट अलिकति देखाउन मिल्छ?
मिल्छ, देखा भन्छ।
यस्तो साह्रो भएछ त एकदमै है।
साह्रो हुन्छ, छातीभन्दा उच्च हुन्छ।
ए
दिसै गर्दैन त।
टोइलेटै हुँदैन उता।
त्यही पेसाब गरेर पचाएछ।
हजुर,
पेसाब गर्छ त्यही पच्छ, हावा खुल्छ त्यो।
भनेपछि त्यो दिशा गर्न पनि सधैँ औषधि खाइरहनु पर्ने भयो। अब डाक्टरले उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको छ।
हजुर, यही महिनामा जानु छ।
के अपिल गर्न चाहन्छु भने अब उहाँको बाबा पनि पहिले बित्नु भएको होइन, बाबा पनि पहिले बित्नु भएको।
हजुर,
अब घरको जेठो दिदी चाहिँ अब यस्तो अवस्थामा हुनुहुन्छ होइन।
यो माइली हो, बाबु जेठ।
यिनी माइली, ए ऊ यो जेठो, ए बाबु चाहिँ जेठो अनि यिनी चाहिँ माइलो। त्यसपछि यिनी पनि आँखाको, उनको पनि आँखा कमजोर रहेछ। यिनको अब शारीरिक अवस्था यस्तो छ, तपाईँहरूले देखिसक्नुभयो। अब यिनको चाहिँ जटिल अपरेसन, पेटको अपरेसन गर्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ। त्यसैले तपाईँहरू कहाँ कहाँबाट कसले हेर्दै हुनुहुन्छ, जो जसले जहाँ जहाँबाट हेर्नुभएको छ, आफूले जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। मैले उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बर र क्युआर कोड चाहिँ मैले पोस्ट गरिदिन्छु, त्यहीँ राखिदिन्छु। तपाईँहरूले जति सक्नुहुन्छ तपाईँको सानो सहयोगले चाहिँ यो बाबुको चाहिँ उपचार हुन्छ। सानो सहयोगले पनि एकदम ठुलो चाहिँ मद्दत गर्छ। त्यसैले तपाईँहरूले पनि सहयोग गर्नुहोला। आज हामीले पनि विद्यालयबाट सानो सहयोग लिएर आएका छौँ।
दादा
त्यो सहयोग चाहिँ हामी आज हस्तान्तरण गर्न चाहन्छौँ। हामी सम्पूर्ण विद्यार्थीहरू, विद्यार्थी नानी बाबुहरू सबैको तर्फबाट र विद्यालयको तर्फबाट र शिक्षक साथीहरूको तर्फबाट हामीले चाहिँ सहयोग गर्ने भनेर आज चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
बाबु घाम छ, यतातिर आउनु।
आज चाहिँ हामीले हाम्रो विद्यालयबाट हाम्रो विद्यालयका नानी बाबुहरू, शिक्षक साथीहरू र हाम्रो आफ्नो विद्यालयको तर्फबाट गरेर हामीले 10,505 रुपियाँ चाहिँ हामीले सहयोग स्वरूप लिएर आएका छौँ।
ऊ दादा छ।
त्यसैले यो चाहिँ रकम 10,505 रुपियाँ यो सहयोग चाहिँ हामीले उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। संसारभरबाट हेरेर यो भिडियो हेर्नुहुने सम्पूर्णले तपाईँले जति सक्नुहुन्छ त्यति चाहिँ यो बाबुको उपचारको लागि सहयोग गर्न सक्नुहुन्छ। यो एकदमै चाहिँ उहाँहरूको अपिल पनि छ।
यस्तो छ, उपचारको लागि सहयोग गरिदिनु। नानी यस्तो छ, सानो बाबुको आँखा कमजोर छ, समस्या छ, यस्तो धेरै समस्या छ। बुढा पनि छैन, बाबु यस्तो बिरामी छ। बाबा
उहाँ बाबुको बाबा बित्नुभएको कति वर्ष भयो?
3-4 वर्ष यस्तो।
ए,